नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। 2072 सालमा गएको विनाशकारी भूकम्पका कारण 9000ले ज्यान गुमाए। करिब 7 खर्ब बराबरको भौतिक सम्पत्तिको क्षति भयो। 9 महिना बितिसक्दा पनि पुनर्निर्माणको कार्य सुरु भएको छैन। अस्थायी शिविरमा बस्नु परेका कारण महिला र बालबालिकाले अझ बढी जोखिम भोग्नु परेको छ। आजको कार्यक्रममा हामी पुनर्निर्माणको ढिलाइले महिला र बालबालिकामा परेको असरका विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री आनन्द पोखरेल, नेपाली काङ्ग्रेसका सांसद उषा गुरुङ र राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्दराज पोखरेल। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा। धादिङ र सिन्धुपाल्चोकमा भूकम्पपछि महिला र बालबालिकाले कस्तो समस्या भोगिरहेका छन् त? छलफल सुरु गर्नु अगाडि हेरौँ एक रिपोर्ट।
सिन्धुपाल्चोक मेलम्ची स्थित दनुवार गाउँकी अनिता दनुवारको छाप्रोमा रिपोर्टिङको लागि मंगिर तेस्रो साता पुग्दा उनी मात्र 9 दिनकी सुत्केरी थिइन्। चिसोबाट आफू र बच्चालाई जोगाउन न उनीसँग पर्याप्त न्याना कपडा थिए, न त खाना पकाउने पर्याप्त भाँडाकुँडा र रासन नै।
सजिलो त चिसो हुन्छ, यस्तो हावाहरू आउँछ, यस्तोमा बस्नु परेको छ, गाह्रो त हुन्छ नि।
भूकम्प गएको 8 महिना बितिसक्दा पनि प्रभावितका लागि स्थायी बसोबासको व्यवस्था हुन सकेको छैन। हिउँद लागेसँगै चिसो ह्वात्तै बढेर गएको छ। चिसो मौसमका कारण महिला, बालबालिका, बिरामी र प्रौढ उमेरका व्यक्तिहरू सबैभन्दा बढी प्रभावित बनिरहेका छन्। धादिङ सदरमुकामबाट करिब 4 किलोमिटरको दूरीमा रहेको अल्छी डाँडामा अवस्थित यो शिविरका सुत्केरी महिलाको अवस्था पनि उस्तै छ।
गाह्रो छ त्यही 4 महिनामा चिसो पनि हुन्छ, त्यही फोहोर पनि हुन्छ यो माटोले।
शिविरमा शौचालय निकै कम छन् र सामूहिक शौचालय मात्र हुँदा महिलाहरूलाई विशेष अवस्थामा अप्ठ्यारो हुने गरेको छ। मंगिरको तेस्रो हप्ता सञ्चारिका समूहले गरेको सार्वजनिक सुनवाईका क्रममा सिन्धुपाल्चोक र धादिङका महिलाहरूले पनि अस्थायी शिविरको बसाई असुरक्षित रहेको बताए।
सबैजनाको एउटै टहरा नजिक नजिक भयो। मेरो साथी कोठामा गएर लुगा फेर्ने अथवा केही काम गर्ने एक्लो एक्लो भएको बेलामा उसले लुकी छिपी हेर्ने अथवा भेट्न खोज्ने अनि फोन नम्बर लिएर फोन गरिरहने घरिघरि त्यस्तो भयो। अनि त्यहाँपछि एक दिन चाहिँ उसले जबरजस्तीकरण गरेछ। अनि त्यहाँपछि बुवा मम्मीले थाहा पाएपछि त्यो केटीले बाध्यता भएर त्यो केटासँगै बिहे गर्न बाध्य भयो र त्यो केटीलाई अहिले गएर त भागेर आएको त होस् नि भनेर सासु ससुराले पनि हेला गर्ने र माइतमा गएपछि पनि मेरो शरणमा किन पर्न आइस् भनेर बाबुआमाले पनि गाली गर्ने। नेपाल सरकारबाट उसको लागि कुनै सिपको व्यवस्था छ भने भनिदिनु भनेको थियो, तर त्यो सिप चाहिँ उसलाई दीर्घकालीन रूपमा जिन्दगीभरि आफू एक्लै भए पनि बाँच्न सक्ने खालको सिप चाहियो भन्दै थिए।
एकजना छिमेकी छोरा पर्ने मान्छेले चाहिँ आफ्नै आमा अथवा काकी आमा पर्ने मान्छेलाई चाहिँ जबरजस्ती चाहिँ करणी गर्नुभएछ। भइसकेपछि पटक पटक 4-5 चोटि नै उहाँले चाहिँ एक्लोपनको चाहिँ फाइदा उठाउँदै त्यो कार्य चाहिँ बारम्बार दोहोऱ्याइ दोहोऱ्याइ यो भूकम्पपछि चाहिँ उहाँलाई चाहिँ एकदम सहज भएछ। अब छाप्रोको बास गाउँको मान्छेहरूले चाहिँ त्यहीँ ढाकछोप गर्ने, यसलाई चाहिँ बाहिर आउन नदिने, उहाँलाई चाहिँ जो मान्छेले चाहिँ त्यो उहाँलाई जबरजस्ती गर्यो उसलाई नै जिम्मा लाउने भन्ने कुराहरू चाहिँ उठाउनु भएछ। अनि फेरि त्यो पीडित महिलाले चाहिँ मेरो आफ्नै इच्छाले भएको होइन, त्यो कारणले म गर्दा चाहिँ म त्यो मान्छेसँग जान चाहन्न भन्नुभयो।
जिल्लामा क्रियाशील विभिन्न कानुन व्यवसायीहरूका अनुसार भूकम्पपछि जिल्लामा दर्ता हुने मुद्दाहरू मध्ये धेरैजसो बलात्कारका मुद्दाहरू छन् र अझै धेरैजसो बलात्कारका घटना त गाउँमा सामसुम हुने गरेको विभिन्न सरकारवालाहरूले बताउँछन्।
शिविरको असुरक्षित बसाईका कारण प्रभावित जिल्लाहरूमा लैङ्गिक हिंसामा वृद्धि भएको छ। यसमा पनि सबैभन्दा बढी बालिका र सुस्त मनस्थितिका महिला छन्।
विगत वर्षमा जम्मा 17वटा मात्रै बलात्कारको घटना जिल्लामा रेकर्ड भएको छ, तर अहिले हामी 6 महिनामा 20वटा बलात्कारको घटनाहरू चाहिँ रेकर्डेड भइसकेको, प्रहरीमा आइसकेको अवस्था छ। र बेचबिखनको 2वटा घटना भएको छ भने मानव बेचबिखन र जबरजस्ती करणीको एउटा घटना चाहिँ जिल्लामा दर्ता भइसकेको छ।
पीडित हुने महिला जुन हुन्छ उहाँहरू प्राय जसो बालबालिकाहरू हुनुहुन्छ हेर्नुहोस्, र अनि केही सुस्त मनस्थितिका हुनुहुन्छ।
जसले आफ्नो कुरा आफूलाई परेको पीडा व्यक्त गर्न सक्नुहुन्न त्यस्तो व्यक्तिहरू हाम्रो सामुन्ने पीडित भएर आउनुभएको छ।
कतिपयले चिसोबाट बच्न पर्याप्त न्यानो कपडा नहुँदा बच्चालाई निमोनिया भएको गुनासो गरे। उनीहरूले सरकारले न्यानो कपडाका लागि दिने भनेर घोषणा गरेको 10,000 रुपैयाँ नपाएकोमा प्रश्न गरे।
सरकारले जाडो सिजनका लागि न्यानो कपडा किन्नका लागि प्रत्येक परिवारलाई 10,000 रकम दिने कुरा सञ्चार माध्यममा सुन्न आइन्छ, तर जाडोको सिजनमा सिजन सकिँदैछ तर त्यो रकम जनताले पाएको छैन। कहिलेसम्ममा पाउने होला?
मिसेस भर्खर डेलिभरी भएर 3 दिन भएको छ, 4 दिन भएको। त्यहाँनिर अहिले के समस्या देखियो भने मेरो आफ्नै श्रीमती पनि उसमा के अरे यो चिसोको कारणले सानो बाबाले पनि अलिकति निमोनिया भएको अवस्था छ। यसले गर्दा मैले के समस्या देखेँ भने हाम्रो बस्तीमा चाहिँ बस्न एकदम भित्रबाट बस्ने धेरै चिसो भएको कारणले मेरो मात्रै बाबु घरको समस्या मात्रै नभएर समग्र हाम्रो विस्थापित परिवारको बाबु नानीहरूलाई यस्तो समस्या भइरहेको छ।
कतिपय महिलाले परिचय पत्रसम्म नपाएकाले राज्यले दिने आधारभूत सुविधा समेत पाएका छैनन्। कति महिलाहरू त श्रीमान बाहिर भएकै कारण परिचय पत्र पाउनबाट वञ्चित छन्।
राहत चाहिँ कार्ड हुनेले मात्रै पाउने कि नहुनेले पनि पाउने चाहिँ भन्ने विषय हो। किन भन्दा मेरो आमा मसँगै हुनुहुन्थ्यो भूकम्पभन्दा अगाडि र भूकम्पको राहत पाइसकेपछि उहाँ मबाट अर्को अब भाइ भनौँ जेठाजु भाटामा हुनुहुन्छ, तर उहाँले मलाई त्यो राहत आएको 15,000मा 1 रुपियाँ पनि दिनुभएको पनि छैन। अनि मैले माग्यो भने पनि अब मेरो नाममा आएको पैसा मैले तँलाई दिन्न भन्नुहुन्छ। अनि म अहिले घरमा पनि एक्लै छु, श्रीमान मेरो बाहिर हुनुहुन्छ। अनि अब घर पनि खासै पुरै भत्केकै, अब क्षति पनि भएको, गाई बाख्रा सबै मरेका। अनि अहिले म अब जस्ताले छाएको जस्ताले बारेको ठाउँमा एक्लै बस्छु। अब यसको चाहिँ के अब न मैले पनि कार्ड पाएँ भने थोरै रकम भयो भने केही गर्न सक्थेँ जस्तो चाहिँ मलाई लाग्छ।
हामीले परिचय पत्र पनि पाएको छैन। अब मैले सजिका आएर परिचय पत्र माग्न आएको त घर हुनेले मात्रै दिने भन्छ। पहिला त मेरो नि घर थियो, म त बुढासँग डिभोर्स गरेर मैदै बसेको। अहिले म दमगाडीमा बस्ने, अनि के अरे दमगाडी आएर बसिरहेको छु।
वैशाख 12 गतेको भूकम्प र त्यसपछिका पराकम्पमा परी मृत्यु भएकाहरूमा सबैभन्दा बढी महिला छन्। लैङ्गिक भूमिकाका कारण पनि महिलाहरू बढी प्रभावित भएका हुन्।
लेटेस्ट तथ्याङ्क यो जिल्लाको भनेको आजको दिनमा 3566 मृतकहरूको सङ्ख्या पुगेको छ। त्यसमा 1056 जना पुरुष, 1555 जना महिला, 443 जना बालक र 512 जना बालिकाहरू, यो जम्मा गरेर 3566। त्यसै गरी घाइतेमा पुरुष 585, महिला 784, बालक 83 र बालिका 115 गरेर 1563 को आँकडा आउँछ। र अहिले हाम्रो जिल्लामा 7 जना बेपत्ताको रेकर्ड छ, जसमा चाहिँ 4 जना पुरुष, 1 जना महिला र 2 जना बालिकाहरू रहेका छन् 7 जनामा।
भूकम्पबाट महिलाहरू बढी प्रभावित भएकाले अबको पुनर्निर्माणमा पनि महिला केन्द्रित नीति र कार्यक्रम ल्याउनु आवश्यक छ।
यहाँले रिपोर्टमा हेर्नुभयो, हामीले गएको हप्ता सिन्धुपाल्चोक र धादिङमा यो पुनर्निर्माण नहुँदा विशेषतः महिला र बालबालिकाले कस्तो समस्या भोगिराखेका छन् भनेर उहाँहरूसँग प्रत्यक्ष भेटेर ल्याएको रिपोर्ट हो यो।
हेरेँ,
यो समस्याले यहाँलाई छोएन?
मलाई छोएन मात्रै होइन कि अत्यन्त धेरै छोयो र मैले त्यो हेर्दा हेर्दै पीडाको महसुस पनि गरेँ र म आफूलाई रिकल गर्ने प्रयत्न पनि गरेँ। हामीले भूकम्पको बेलामा प्रदान गरेको राहत, त्यसको व्यवस्थापन, हामीले जारी गरेको परिपत्र, त्यसले पारेको असर, जसको कारणले गर्दाखेरि मान्छेहरू परिचय पत्र पाउन छुटेको स्थिति र विशेष खालको जुन व्यवस्था हुनुपर्ने, हिजो हामीले जुन निर्देशिका जारी गऱ्यौँ, नेपाल अधिराज्यभरि काहीँ पनि घर भएको छ भने नपाउने गरी, घर भत्केकोलाई मात्रै दिने गरी जुन परिपत्र जारी गऱ्यौँ, जारी गर्दाखेरि एका घरमा बसेका मान्छेहरू जो परिवारमा थिए, भिन्न भएका थिएन र एउटै घरमा बसेका थिए, ती मान्छेहरू अहिले घर पुरानो घर भत्किसकेपछि नयाँ घर एउटै घरमा जान नसक्ने स्थिति रह्यो, जसको कारणले गर्दा तपाईँको त्यो उसले चाहिँ जुन डिस्प्लेमा जुन कुरा देखिएको छ त्यसले चाहिँ त्यो समस्या भयो। एउटा यो समस्या रह्यो र हिजो हामीले जारी गरेको निर्देशिकाकै कारणले गर्दा आएको एउटा समस्या हो एक। दोस्रो कुरो, घरमुली अहिले पनि मान्दाखेरि पुरुषहरू नै अहिले घरमुलीको रूपमा चाहिँ घर रजिस्टर हुने र महिलाहरूको नाममा घर रजिस्ट्रेसन नहुने र त्यहाँ जाँदाखेरि एउटा घर लडेकोले एउटा मात्रै पाउने भन्दाखेरि महिलाहरू छुटेको यो यथार्थ स्थिति हो। जुन तपाईँले स्थिति सार्वजनिक गरिदिनु भयो, यो म फिल्ड अहिले मन्त्री त हुँ, म फिल्ड वर्कर नै हुँ, भूकम्पमा सँगै गइरहेको, यो उजुरी मैले सुनिरहेको छु। अहिले हामीले भर्खरै यो सहायता जुन नेपाल सरकारले भूकम्प पीडितहरूलाई चाहिँ यो अनुदान सहयोग, घर पुनर्निर्माणको लागि अनुदान सहयोग दिने भनेर जुन कार्यविधि तयार गरेको छ, त्यो कार्यविधिमा हामीले के समावेश गरेका छौँ, यो सबै सिकाइबाट के समावेश गरेका छौँ भने कोही मान्छे परिचय पत्र बनाएकै कारणले गर्दाखेरि ऊ नेपाल सरकारबाट दिने सहयोग र अनुदानमा र अरू ऋण प्रक्रियाबाट वञ्चित नहोस् भनेर अब पनि त्यस्तो जायज र औचित्यपूर्ण तर्कको आधारमा सबै ऋणले प्रमाणित गर्छ भने उसलाई पुनः परिचय पत्र दिएर पनि मिनिस्ट्रिम गरेर घर निर्माणको लागि सहायता दिने गरी भर्खरै सरकारले निर्णय पनि गरेको छ।
हजुर, तपाईँ आफै पनि भूकम्प प्रभावित जिल्लाको दोलखावासी हुनुहुन्छ। यहाँले मन छोयो भनेर मात्र पनि पुग्दैन, यहाँ त अहिले निर्णय गर्ने ठाउँमा हुनुहुन्छ। एउटा मात्रै हामीले रिपोर्टमा हेरिहाल्नुभयो, धादिङकी कौशिला खतिवडाले घरमुली नभएकै कारण अहिलेसम्म पनि परिचय पत्र पाएकै छैनन्। उनले पाउँछिन् कि पाउँदैनन् भन्नुहोस्, कसरी पाउँछिन् उनले?
हिजो पाउँछिन् जुन अहिले हामीले तपाईँले पहिले जे निर्देशिका थियो त्यो निर्देशिकाको कारणले गर्दा जे हामीले जिल्ला दैव उदार समितिलाई सर्कुलर गऱ्यौँ त्यो निर्देशिका कारणले छुटेको र अहिले म आफै गएको क्याबिनेटको बैठकमा जुन सहायता सम्बन्धी कार्यविधि तयार, भूकम्प पीडितहरूको सहायता सम्बन्धी कार्यविधि तयार गर्दाखेरि यसरी छुटेका मान्छेलाई पनि र परिचय पत्रै नभएको कारणले गर्दाखेरि राहत सुविधाबाट र अनुदान सहायताबाट अरू ऋण प्रक्रिया नछुटोस् भनेर त्यसलाई पनि रजिस्टर गर्ने गरी चाहिँ हामीले निर्णय गरेर चाहिँ सहायता कार्यविधि बनाएका छौँ।
9 महिना भइसक्यो उनले पाएकी छैनन्,
त्यस आधारमा उनी सम्बोधित हुन्छन्, उहाँले पाउनुहुन्छ।
कहिले पाउँछिन्?
अब ढिलोमा 15 दिनमा पाउनुहुन्छ। यो कार्यविधि पास भइसकेको छ। यो कार्यविधि पाइसकेपछि यो कार्यविधि जिल्ला दैव उदार समितिमा जान्छ। जाँदाखेरि एकैचोटि अब के अरे त्यो परिचय पत्र लिन छुटेकालाई परिचय पत्र दिने र सम्बन्धित गाउँ विकास समितिमा यो खातामा पैसा हालेर चाहिँ किस्ताबन्दीको आधारमा त्यो 2 लाख रुपियाँ पनि दिने। त्यसको साथै गरिब र विपन्नहरूलाई हिजो हामीले ऋणमा समावेश गरेका छैनौँ, त्यसलाई गरिब र विपन्नहरूलाई पनि हामीले 3 लाख धितो नभएकालाई पनि 3 लाख चाहिँ सामूहिक जमानामा दिएर चाहिँ 5 लाख बराबरको घर बनाउने गरी चाहिँ हामीले कार्यविधि स्वीकार गरेका छौँ। यो कार्यविधि स्वीकार गरिसकेपछि कानुनको आँखामा चाहिँ यो लागू भएको कुरा चाहिँ
हजुर, अहिले जाडो याम छ, गर्भवती, सुत्केरी र बालबालिकाको त त्यहाँ बिचल्ली यहाँले देखिसक्नु भएको छ। अहिले 11,000 महिला चाहिँ घाइते अवस्थामा छन्। अब यौन दुर्व्यवहारको र बलात्कारको घटना त छाप्रोभित्र भइराखेका छन्। अनि तपाईँहरू चाहिँ दलीय राजनीतिको खिचातानी गर्दै अहिले तिनी भूकम्प पीडितका नाममा कति जेलसम्म राजनीति गरिरहने यहाँहरूले
यो त बहुत दुःखद कुरा हो। पीडामा राजनीति गर्नु जति नाजायज कुरो दुनियाँमा काहीँ पनि हुँदैन। यदि पीडामा हामीले राजनीति गरेका छौँ भने आफूलाई पुनः मूल्याङ्कन गर्नुपर्छ, आत्मसमीक्षा गर्नुपर्छ। म यो गर्नुपर्छ।
गरेका छौँ भन्नुपर्छ र यो त साँच्चै नै छ नि, होइन?
जुन तपाईँले दुईवटा भन्यो, यो बलात्कारको प्रश्न एउटा छ, अर्को न्यानो कपडाको पनि प्रश्न छ। मैले तपाईँलाई भनौँ, यो न्यानो कपडाको प्रश्न यदि तत्कालै हामीले आवासको व्यवस्था गर्न सकेको भए न्यानो कपडाको लागि हामीले 10,000 दिनु पर्दैन थियो। त्यही कारणले हामीले थप राज्यले चाहिँ त्यो न्यानो कपडाको लागि र छाप्रामा बसेको मान्छेलाई सम्बोधन गर्न पैसा दिएको छौँ। त्यो निर्णय भएर सम्बन्धित गाउँ विकास समितिको खातामा त्यो पैसा पठाउने क्रम सुरु भएको छ। जिल्ला दैव उदार समितिबाट सुरुवात भइसकेको छ। र बलात्कारको
अघि यसैमा म जोड्छु, राजकुमारजीले सिन्धुपाल्चोकको उहाँले सोध्नु भएको छ, सरकारले निर्णय त गर्यो, त्यो 10,000 रुपियाँ जाडोमै आउँछ कि गर्मी लागेपछि आउँछ भन्नुभएको छ।
हजुर डेलिभरी समस्या हो, हाम्रो खातामा पैसा गइसकेको छ, जाडोमै पाउँछ।
जाडोमै पाउँछन् कि गर्मी लागेपछि पाउँछन्?
छिटोभन्दा छिटो चाहिँ उनीहरू घर दैलोमा पैसा जानुपर्छ भनेर सरकारले तराजूका साथ निर्णय गरेर चाहिँ कानुनको तहमा लगेको छ। म आशा गर्छु यो पुस 15 सम्ममा जाडाको जुन रकम छ 10,000 रुपियाँ सरकारले दिएको त्यो पैसा पुग्ने छ। हाम्रा कर्मचारी थोरै छन् र पैसाको मामला भयो, भरपाई गर्नुपर्छ, त्यसको डेलिभरी गर्ने प्रक्रिया हुन्छ। सबै गाउँमा चाहिँ ब्याङ्कका स्थिति पनि छैनन्। त्यो चिजमा जनताले सहयोग गर्यो भने त्यो पैसा छिटै पुग्छ। गाउँ विकास समितिमा म 15 दिनभित्रमा सम्पर्क राख्न म अनुरोध गर्न चाहन्छु।
उषाजी, यहाँले पनि रिपोर्टमा हेरिसक्नुभयो, महिला र बालबालिकाहरू कहिलेसम्म यो हैरानी खेपिरहने? यहाँ चाहिँ एउटा भूकम्प प्रभावित जिल्लामा गएर अनुगमनमा बसेर काम पनि गरिसक्नु भएको थियो, किन प्रभावकारी हुन सकेन?
वास्तवमा हाम्रो यो राज्यको सञ्चालनको जुन अवस्था छ एकदमै परम्परागत अवस्थामा छ। विशेष समिति जुन समितिमा सामान्य सभामुखज्यूको चाहिँ नेतृत्वमा इमिडिएट गठन भएको थियो, त्यही अन्तर्गत हामीले चाहिँ भूकम्प प्रभावित 14वटा जिल्ला पहिला डिफाइन गरेको सरकारले त्यो अवस्था बुझ्ने हामीले प्रयास गरेका थियौँ र त्यति बेला तत्कालै त्यहाँ समाधान गर्नुपर्ने विषयहरू र दीर्घकालीन रूपमा चाहिँ के गर्नुपर्छ त भन्ने हिसाबको रिपोर्ट चाहिँ हामीले विशेष समितिबाट एकदमै ढिलो नगरिकन दिएको हो। अब अहिले जुन मन्त्रीज्यूले भन्दै हुनुहुन्छ नि, त्यो न्यानो कपडाको लागि गएको पैसा गाविससम्म चाहिँ हामी पठाउँदैछौँ, 15 गतेभित्र पाइन्छ भनेर। म उहाँलाई नै प्रश्न गर्न चाहन्छु, हाम्रो गाविसहरू भूकम्प प्रभावित जुन पहाडी र हिमाली जुन जिल्लाहरू छ यति दुर्गम छ कि त्यो पीडित जनता एउटा गाविसमा पुग्नको लागि 4 दिन 5 दिनसम्म पनि त्यो समय लाग्न सक्छ। कसरी सम्भव छ? र सरकारले त तुरुन्त इमिडिएट त्यो शिविरमै गएर जहाँ अहिले एकीकृत बसोबास अस्थायी बसोबासको जुन व्यवस्था छ त्यहीँ गएर चाहिँ डेलिभरी दिनु पर्यो। पुस 15 र हाम्रो काम गर्ने शैलीको हिसाबले पुस 15 होइन, अर्को माघ 15 सम्म पनि पुग्ने अवस्था मैले चाहिँ देखिरहेको छुइनँ। अहिलेसम्म पनि प्रत्येक गाविसमा एकजना सचिव छ भन्ने मलाई लाग्दैन। अब यो ढङ्गले चाहिँ कसरी सम्भव हुन्छ चाँडै राहत पाउन?
उषाजी, सरकारले निर्णय गर्यो 10,000 रुपियाँ भूकम्प प्रभावित व्यक्तिहरूलाई न्यानोका लागि दिने भनेर, त्यसमा समयमा पुगेन भनेर यहाँले पनि विरोध गर्नुभयो। पुनर्निर्माण विधेयकमा नेपाली काङ्ग्रेसले पनि अवरोध गर्यो नि त।
वास्तवमा पुनर्निर्माण विधेयकको कारणले त्यो 10,000 अहिले जन पीडितको हातमा पुग्नु अप्ठ्यारो भएको हो त? होइन नि त। जिल्ला दैविक प्रकोप प्रत्येक जिल्लामा छ, सरकारको चाहिँ संयन्त्रहरू छ, त्यहाँबाट इमिडिएट पठाए भयो नि।
हजुर गोविन्दराजजी, हजुर यहाँ चाहिँ राष्ट्रिय योजना आयोगको पूर्व उपाध्यक्ष, यो तपाईँहरूले आयोगमा बसेर नीति पनि बनाउनु भयो।
हजुर
भूकम्प पीडित महिला र बालबालिकाको व्यवस्थापन र पुनर्स्थापनाबारे कस्तो योजना बनाउनु भएको थियो यहाँले?
हजुर।
त्यो योजना अब कार्यान्वयन तमा आएको छैन,
तर यहाँले हेर्नुभयो जुन अहिले यहाँको भिडियोमा पनि मैले देखेँ जुन टहराहरू बनाइएको छ राष्ट्रिय योजना आयोगमा, म त प्राविधिक पनि मान्छे भएको हुनाले हामीलाई थाहा छ पुनर्निर्माणको काम एक वर्षमा सकिने होइन, अरू देशको पनि अनुभवले 6-7 वर्षसम्म लाग्छ यो पुनर्निर्माणको काम। र अहिले जति प्राधिकरण भए पनि हरेक गाउँमा सबै घर तयार हुन्थेनन् अहिले। त्यही कारणले राष्ट्रिय योजना आयोगमा त्यति बेला हामीलाई के आइडिया आयो भने 6 महिनादेखि 2 वर्षसम्म टिक्ने खालको घरहरू बनाउनुपर्छ र भनेर राष्ट्रिय योजना आयोगले हजारौँ प्रति प्रिन्ट गरेर जुन अहिले एक नाले घर र बाँसको ढुङ्ग्रो जस्तो घरहरू बनाएका छन् गाउँमा, राष्ट्रिय योजना आयोगले नक्सा बनाएर त्यसलाई एप्रुभ गरेर पठाएको गाउँ गाउँमा र त्यसमा बसेका छन्। र अब अहिले के गर्नुपर्ने, केही न्यानो त्यसलाई ढाक्ने किसिमको प्रविधि त्यहाँ उपलब्ध गराउनु पर्ने थियो। यदि प्राधिकरण भएको भए चाँडै गर्थ्यो, नभएको भए पनि हाम्रो सहरी विकास मन्त्रालयले गर्नुपर्ने हो। अब त्यो गरेको छैनन्, त्यो अर्कै पाटो भयो। र राष्ट्रिय योजना आयोगले यो सबै विषयलाई जुन आज हामीले कुरा गरेका छौँ र एकदम नरमाइलो एकदम मुटु नै छुने जुन यहाँले भिडियोहरू देखाउनु भयो र हामीले त्यति बेला एउटा पिडिएनए जुन छ विपद पछिको आवश्यकताको आकलन गरेका थियौँ। 63 अर्ब रुपियाँ त हामीले सोसियल प्रोटेक्सनलाई लाग्छ भनेर अनुमान गरेका थियौँ। यो महिलाहरूको, बच्चाहरूको अहिले लगभग 5 लाखभन्दा बढी छात्राहरू बाहिर पढिरहेका छन् है। र हरेक सेक्टरमा हेर्नुहुन्छ एग्रिकल्चरमा 60% चाहिँ छ, लगभग 46 मिलियन जति मान्छेहरू त्यसमा इन्भल्भ छन्, 4.6 मिलियन मान्छेहरू इन्भल्भ छन्, त्यसमा 60% जति महिला छन्। र पहाडमा हेरौँ चाहिँ जहाँ भुइँचालो गएको थियो त्यहाँ सबै सेक्टरमा, चाहे त्यो स्मल एन्ड कटेज इन्डस्ट्री होस्, त्यसमा 34% जति महिला त्यसमा एक्टिभ छन्। र यो महिलाहरूलाई, बच्चाहरूलाई, वृद्धहरूलाई, अपाङ्गता भएका व्यक्तिहरूलाई सोसियल प्रोटेक्सन चाहिन्छ, उहाँहरूको लाइभलीहुड चाहिँ फर्दर लानुपर्छ भनेर क्यालकुलेसनै गर्छ। हामीले 63 अर्ब नेपाली रुपियाँ चाहिँ त्यसमा लाग्छ भनेर हामीले आकलन पनि गरेका छौँ। त्यस कारणले त्यो किसिमको फोकसको कार्यक्रम चाहिने हो जुन एकदम नराम्रो अवस्था सुन्ने हो होइन। र यहाँ पुनर्निर्माण प्राधिकरण हुँदाखेरि चाँडै हुन्थ्यो, तर नभए पनि हाम्रो त 26वटा मन्त्रालय छन् है। उहाँ हाम्रो मान्य मन्त्रीज्यूले भने जस्तै जिल्ला दैवी प्रकोप छ, सभासदले पनि भन्नुभयो, र हाम्रो संयन्त्र छ, त्यसबाट केही काम गर्न सुरु गर्न सकिन्छ।
तर यहाँ पनि आयोगमा र प्राधिकरणको जिम्मा पनि त यहाँले पाउनु भएको थियो, यो काम चाहिँ किन ढिलाइ भएको हो?
प्राधिकरणको जिम्मा मैले 2 हप्ता पाएको थिएँ, त्यसमा 4 दिन त नेपाल बन्दै भयो। र प्राधिकरणलाई आवश्यक पर्ने जस्तै पुनर्निर्माण नीति पनि अन्तिम अवस्थामा छ, त्यसले यो सबै कुरा उल्लेख गरेछ, कसरी यसलाई एड्रेस गर्न सकिन्छ, महिलाहरूलाई विशेष किसिमको तालिम, विशेष किसिमको सुरक्षा चाहिन्छ भन्ने कुरा सबै त्यो नीतिमा हामीले बनाएका छौँ। जग्गा अधिकरणको नीति पनि त्यहाँ तयारी छ होइन, फास्ट ट्र्याकमा प्रोक्युरमेन्टको नीति पनि तयारी छ। 19वटा घरको ड्रइङ चाहिँ दसैँभन्दा अगाडि नै प्रोटोटाइप ड्रइङ प्रिन्ट गर्नुपर्छ, मैले नै कडा रूपमा चाहिँ भवन विभागलाई निर्देशन, त्यो पनि तयारी छ। त्यस कारणले यो प्राधिकरण त 2 हप्ता मात्रै रह्यो, हामी अफिस व्यवस्थापन गर्दा गर्दै अध्यादेश खारिज भयो, त्यसपछि यसमा काम गर्नु पाएन। तर त्यसपछि राष्ट्रिय योजना आयोगले अहिले त सरकारले नै निर्णय गरेर राष्ट्रिय योजनालाई जिम्मा दिएको छ, तर दुर्भाग्य अहिले उपाध्यक्षजी मात्रै हुनुहुन्छ, त्यहाँ टिम अलि ठुलो भएको भए अलिक धेरै काम पनि हुन्थ्यो होला। तर हामीले त्यति बेला सरकारले निर्णय गरेन तापनि राष्ट्रिय योजना आयोग भनेको समग्र योजना बनाउने निकाय हो भनेर आफै जानेर हामीले केही काम गरेका थियौँ, जो कामहरू अहिले सरकारले निरन्तर अगाडि बढाउनु पनि सक्छ। र यो एकीकृत बस्तीलाई धेरै दिन राख्नु हुँदैन, जुन हामीले देखेका छौँ त्यसलाई धेरै दिन राख्नु हुँदैन र आफ्नो घर आफै बनाउनुपर्छ। र हामीले चाहिँ यो प्रोसेसमा यो जुन महिला सशक्तिकरणहरू भयो अनि अब तल्लो वर्गलाई माथि उकास्ने खालको योजनाहरू हामीले अब एउटा खाका रूपमा चाहिँ प्रस्तुत चाहिँ गरेका छौँ।
हजुर हजुर, यहाँहरूले नि बनाएको नीतिमा जुन सरकारबाट सञ्चालन गर्ने तालिम र अभिमुखीकरण कार्यक्रममा पनि न्यूनतम 1/3 महिला सहभागी गराउने भनेर उल्लेख पनि गर्नुभएको थियो।
हजुर, हो, छ हजुर, परिकल्पना
त्यो परिकल्पना कसरी गरियो अनि यो कार्यान्वयन गर्ने सोच चाहिँ कस्तो थियो? अहिले आएको विधेयक त अर्कै तरिकाले आएको छ, त्यसमा समावेशी।
होइन। अब यस विधेयक त एउटा संरचना बनाउने हो, विधेयक त त्यसै सबै होइन, त्यसले कार्यविधिहरू बनाउँछ। त्यसको चाहिँ हामीले एउटा ड्राफ्ट बनाएर योजना आयोगले राखेका छौँ। त्यसमा कस्तो किसिमको संयन्त्र हुने, कतिवटा डिपार्टमेन्ट हुने, कतिवटा ह्युमन रिसोर्स हुने, कुन कुन मन्त्रालय कुन कुन निकायसँग संयन्त्रसँग कोअर्डिनेसन गर्ने भन्ने त्यो डिटेल चाहिँ हामीले गरेका छौँ, त्यसमा ड्राफ्टमा छ। तर यो जुन यहाँले के भन्नु भने जुन यो क्षेत्र जुन एकदम भनरेबल क्षेत्र हो, लगभग 8 लाख मान्छेहरू एकदम भनरेबल स्टेटमा छन्। एउटा यदि आवासै राम्रो भएन भने तिनीहरू तुरुन्तै गरिबीको रेखामुनि जान्छन्, किनभने हाम्रो आवास, स्वास्थ्य र खाद्य तिनवटा मेन चिज हो। यदि यो सुरक्षामध्ये एउटा फ्याक्टर नै तल गयो भनेदेखि मान्छेहरू गरिबीको रेखामुनि गइहाल्छ। नेपाल चाहिँ एसियाको सबभन्दा गरिब मुलुक हुन्छ भनेको यही कारणले हो। एउटा नाकाबन्दी भयो, अर्को चाहिँ भूकम्प भयो। त्यस कारणले यो जुन 1/3 वुमेनहरू भनेको, मैले एउटा इक्जाम्पल मात्रै यहाँलाई दिन्छु। ग्रामीण क्षेत्रमा म पनि गाउँबाट आएको हुनाले एकजना दलित महिलालाई यदि तपाईँले सिएमए पढाउनु भएको छ भने ऊ चाहिँ बाहुनको छोरी भए पनि दलितको छोरी भए पनि सबैको घरमा गएर उपचार गर्न सक्छ, किनभने उसलाई एउटा डिग्निटी दिएको छ, उसलाई एउटा रिकग्निसन दिएको छ समाजले कि ऊ नर्स हो भन्छन् गाउँमा। त्यसै तपाईँले ब्राह्मणको बेरोजगार छोरा छ भने दलितको घर गएर बनाउँदैन। त्यस कारणले मैले नै राष्ट्रिय योजनामा छँदाखेरि सिटिभिटी, भवन विभाग लगायत विभिन्न एनजिओ आइएनजिओलाई बोलाएर के भनेको थिएँ भने हरेक मान्छेलाई तालिम दिउँ र तालिम प्राप्त मान्छेलाई सर्टिफिकेट दिउँ, स्किल टेस्टिङ सर्टिफिकेट भन्छ। त्यो भएपछि उसलाई चाहिँ आफ्नो रिकग्निसन हुन्छ, उसले समाजमा यो तालिम प्राप्त दक्ष मिस्त्री हो भनेर बित्तिकै त्यो ब्राह्मणको छोराले पनि दलितको घर बनाउन जान्छ। त्यस कारणले यो पुनर्निर्माणको प्रोसेसमा दलित र महिला, तल्लो जातलाई र यो पिछडिएको वर्गलाई, अपाङ्गता भएका मान्छेहरूलाई समाजमा ससम्मान बाँच्न सक्ने चाहिँ त्यो पैसाले, त्यो घरले मात्रै होइन।
तर अहिलेको विधेयकमा बढी जोखिममा रहेका महिला र बालबालिकाको हकमा चाहिँ विशेष व्यवस्था नगरिकन समस्या समाधान हुन सक्ला?
यस्तो छ। अब विधेयक बनाउँदाखेरि त्यहाँ यति पुरुष यति भनेको छैन, जस्तै एक्सपर्ट टिम भनेको छ, एक्सपर्ट टिममा यतिजना महिला हुनुपर्ने भन्ने चाहिँ शब्द नलेखे तापनि त्यसलाई चाहिँ पछि रिभिजनमा थुप्रै मान्य सभासदहरूले पनि माग गर्नुभएको थियो। तर अब त्यसलाई सरकारले फर्मेसन गर्दाखेरि त्यो जुन टिम फर्मेसन गर्छ नि, त्यसमा फर्मेसन गर्दाखेरि सरकारले त्यसरी चाहिँ लैङ्गिक समानताको उसमा अब पिछडिएको वर्गलाई पनि त्यहाँ राख्ने उसमा चाहिँ सरकारले कार्यान्वयनको पक्षमा चाहिँ सोच्नुपर्ने हुन्छ।
एउटा चाहिँ यो मनमाया तामाङजीले सिन्धुपाल्चोकबाट सोध्नु भएको थियो, उहाँले अहिले उहाँको साथी बलात्कारबाट पीडित हुनुहुन्छ, अब उहाँलाई चाहिँ सिपमूलक तालिमको आवश्यकता छ, दीर्घकालसम्म उहाँलाई बाँच्ने आधार चाहिँ के हुन सक्छ भनेर सोध्नु भएको थियो, कसरी दिन सकिन्छ त्यो?
हजुर हजुर, एकदम एकदम यहाँले भने जस्तै हुन त म अब त्यो हार्ड कपीमा छैन, तर म 8 दिन काम गर्दाखेरि मैले सारा NGO, INGO, business organisation, philanthropy सबै अर्गनाइजेसन ल्याएर भनेको छ नि, कसैले 1000 घर बनाउँछु, 2000 घर बनाउँछु, कृपया घर नबनाउनुहोस्, किन घर बनाउने संयन्त्र सरकारसँग छ। सरकारले 2 लाख रुपियाँ र सफ्ट लोन पनि उपलब्ध गराउँछ, तालिम पनि दिन्छ। तपाईँहरूले लाइभलीहुड इन्हान्स गर्ने, किन जति धेरै स्टेक होल्डर तपाईँले कन्सल्ट गर्नुहुन्छ त्यति इनोभेसन आउँछ, जति धेरै समूह आयो त्यति सृजनशीलता आउने हो। त्यस कारणले यस्तो पक्षलाई गएर सृजनशीलताका आइडियाहरू लानु पर्यो र उहाँलाई चाहिँ गर्ने सक्ने भने किन उहाँ आफ्नै खुट्टामा उभिन सक्ने। गाउँमा पनि थुप्रै अपर्च्युनिटिजहरू छन्, अहिले रेमिटेन्स व्यापक आएको छ, गाउँले कन्जम्सन गर्ने चिजहरू गाउँमा उत्पादन भएका छैनन्। त्यसमा उहाँलाई अलिकति उद्यमशीलताको तालिम दिएर आफ्नै खुट्टामा उभिन सक्ने नै एकमात्र विकल्प हो उहाँलाई चाहिँ गाउँमा। त्यस कारणले हजुर
हजुर मन्त्रीज्यू, सिपमूलक तालिमका लागि सरकारले के व्यवस्था गर्न सक्छ छिटै नै?
नीतिगत रूपमा हामीले एउटा गाउँ विकास समितिमा कम्तीमा 50 जना एउटा विधामा, त्यो डकर्मी होस् सिकर्मी होस्, त्यसै एउटा गाउँ विकासमा टोटल गरेर 100 जना चाहिँ निम्न स्तरको सिप भएका मान्छेहरू उत्पादन गर्नुपर्छ र यो समावेशी गर्नुपर्छ भनेर त्यो खालको कार्यविधिसहित जाने र अघि डाक्टर साहबले भने जस्तै यो सरकारले सक्दैन भनेदेखि अब गैर सरकारी संस्थाहरूको भूमिका चाहिँ सफ्टवेयर म्यानेजमेन्ट सिपमूलक तालिममा जाने र घर बनाउने कुरा उहाँहरूको जे छ त्यसलाई पनि सोसियल जस्टिसलाई कायम गर्नुपर्ने भएको कारणले गर्दा उनीहरूले दिने सहयोग जुन घर बनाउनलाई पनि 2 लाख मात्रै दिनुपर्ने प्रति हाउस र उनीहरूको अहिले जुन टार्गेट छ त्यसलाई बाँड्नुपर्ने र त्यो ठाउँमा सरकार नजाने उनीहरूले गर्नुपर्ने गरी व्यवस्थापन गर्न प्रयत्न गरेको छौँ।
उषाजी, तपाईँ के थप्न चाहनुहुन्छ? कसरी उहाँहरूलाई चाहिँ आयमूलक काममा लगाउने र उहाँहरूको चाहिँ जीवनस्तर चाहिँ उकास्ने त?
सरकारले दिने तालिम, रोजगारी र राहत कार्यक्रमहरू चाहिँ इमिडिएट तत्कालै उहाँहरूसँग पुग्ने वातावरणको जिम्मेवारी र दायित्व चाहिँ सरकारकै हो। कसरी त्यहाँ गर्ने अरू जिल्लाभन्दा फेरि त्यो प्रभावित भूकम्प पीडित जनताहरू र हामीले अर्को के पनि भनेका थियौँ भने विशेष गरी महिला, सुत्केरी महिला र अपाङ्गहरू र ज्येष्ठ नागरिकहरू, बालबालिकाहरूको बारेमा चाहिँ एउटा यस्तो प्रोग्राम दिनुहोस् कि उहाँहरूको लागि तातो न्यानो कपडादेखि लिएर त्यही बेलामा हामीले भनेको थियौँ कि अति काङ्ग्रेस एमाले लगायतको सत्तामा हामी थियौँ।
त्यति बेला त काङ्ग्रेसै सत्तामा थियो त, थियो, तर पनि कार्यान्वयन गराउन नसक्नु त यहाँहरूको पनि कमजोरी हो नि।
त्यो हामीले संसदको तर्फबाट हाम्रो भूमिका हामीले जे हामीलाई निर्देशन थियो, जे समय सीमा हामीलाई दिएको थियो त्यो अनुसार फिल्डमा गएर बुझेर हामीले रिपोर्ट बुझाउने दायित्व र कर्तव्य र सरकारलाई पनि झकझगाउने काम हाम्रो तर्फबाट केही कमजोरी नभएको त्यो म भन्दिनँ है।
हजुर
र हामीले के भनेको थियौँ भने उहाँहरूलाई चाहिने अति आवश्यक औषधि, खाद्यान्न, शुद्ध पानी र पहिरोहरू जान सक्छ, त्यस कारणले त्यहाँनिर चाहिने विविध कुराहरूको लागि चाहिँ हामीले सुझाव दिएका थियौँ।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। यो अहिले राजनीतिक खिचातानीका कारण पुनर्निर्माण हुन नसक्दाखेरि धादिङ र सिन्धुपाल्चोकका बासिन्दाले कस्तो समस्या भोगिराखेका छन् त, हेरौँ दोस्रो रिपोर्ट।
राजनीतिक दलहरूको खिचातानीका कारण पुनर्निर्माण प्राधिकरण बन्न नसक्दा भूकम्प पीडित थप कष्टकर जीवन बिताउन बाध्य छन्। समयमा पुनर्स्थापनाको काम हुन नसक्दा वर्षा मौसम शिविरमै रुझेर बिताएका पीडितहरू अहिले चिसोको सिरेटो पनि शिविरमै काट्न विवश छन्।
टाढा बनाएर बसेको त्यो जस्ताको गुण अवगुण पनि हुँदो रहेछ। यो पाँचपोखरीको हिमालको छेउछेउ बस्ने भएर हो कि के हो, यो जस्ताको गुण कस्तो हुँदो रहेछ भने गर्मीमा गर्मी नै हुँदो रहेछ, बर्खामा साउन भदौको पानी बाहिरै लाँदो रहेछ, मङ्सिर पुसको पानी चाहिँ भित्रै ल्याउँदो रहेछ।
जहाँ चाहिँ बस्ती बस्न सक्दैन भनेर सरकारले घोषणा गरेको ठाउँहरू छ थुप्रै ठाउँ, जस्तै मेरै छिमेकी गाविस बरुवालाई पनि त्यहाँ बस्ती बसाल्न मिल्दैन भनेको छ। अब यो राज्यले पुनर्वास कहिलेसम्म गर्छ होला? यदि हाम्रो राज्यको पारा यस्तै हो, ढिला सुस्ती जहिले पनि छँदैछ। पुनर्वास गर्छ भन्दा भन्दैमा 6-7 वर्षसम्म के जनताहरू पालमुनै बस्ने हो कि राज्यले छिटोभन्दा छिटो पुनर्वास गरौँ? यो कुरामा चाहिँ राज्यले छिटोभन्दा छिटो निर्णय लियोस् भन्ने मैले आशा गरेको छु।
शिविरमा सरकार र केही संघ संस्थाले अत्यावश्यक सामग्री र राशनको व्यवस्था त गरेको छ, तर त्यो पर्याप्त छैन। यस्तै अवस्था छ धादिङ सदरमुकाम धादिङ बेसी वरपरका डाँडामा अस्थायी शिविरमा बसिरहेका भूकम्प पीडितहरूको।
गत वैशाख 12 गतेको भूकम्प र त्यसपछिका पराकम्पनबाट धादिङ जिल्लामा हामीले 681 जना व्यक्तिहरू गुमायौँ, यो जिल्ला र बाहिर, यो जिल्लाका बाहिर बस्ने व्यक्तिहरूसहित, र झन्डै 1200को हाराहारीमा घाइतेहरू हुनुभयो। जिल्लामा 81,000 भन्दा बढी घरहरू पूर्ण रूपमा क्षति भएको तथ्याङ्क हामीसँग छ र अझै चाहिँ 3,000 भन्दा बढी व्यक्तिहरू चाहिँ यो तथ्याङ्कमा हामी छुटेका छौँ भनेर निवेदनहरू परेको सन्दर्भ छ। अहिले हाम्रो करिब करिब 12वटा शिविरमा 5,000को हाराहारीमा मानिसहरू चाहिँ शिविरमा बस्नुभएको छ।
सदरमुकामबाट करिब 4 किलोमिटरको दूरीमा रहेको अल्छी डाँडामा अवस्थित यो शिविरमा धादिङकै दुर्गम बस्ती तिप्लिङ र झारलाङका करिब 400 घरधुरी भूकम्प पीडित बस्छन्। यहाँका सबै बालबालिका विद्यालय जाँदैनन्। विद्यालय जानेले पनि बिजुली बत्तीको व्यवस्था नहुँदा पढ्न समस्या रहेको बताए।
पाती छैन के कहिले पानी बोक्न जाने, कहिले के लुगा धुन जाने, पढ्ने भएन।
भूकम्पको त्रासदी बिर्सँदै अधिकांश काममा फर्किसकेका छन्। खेतीपाती गरेर जीविकोपार्जन गर्दै आएका ग्रामीण भेगका उनीहरूलाई यतिबेला उत्पादित थोरै बालीनाली पनि कहाँ भित्र्याउने चिन्ता छ।
त्यही दुई चार मुरी अन्नहरू राख्ने भण्डारण गर्ने ठाउँ छैन। बारीको पाटोमा पाल जस्ता टिन बारेर बसेका छौँ।
उनीहरू आफ्नै गाउँमा फर्केर पुनः जीवन सुचारू गर्न चाहन्छन्, तर भूकम्पका कारण जमिन धाजा फाटेकाले वर्षाको मौसममा पहिरोमा परिने हो कि भन्ने चिन्ता छ। सरकारले आवश्यक निरीक्षण गरेर बस्न लायक छ कि छैन भनिदिए ढुक्क भएर गाउँ फर्कने उनीहरू बताउँछन्।
महाभूकम्पले गर्दा हामीलाई हाम्रो जमिनहरू, जग्गा जमिनहरू चाहिँ पुरा अब फाटेको छौँ, चिरेको छौँ।
अहिले त्यस्तो अवस्थामा हामी बस्ने अवस्थामा बस्न सक्ने अवस्थामा हामी छैनौँ। राज्यले चाहिँ तपाईँको भूगोल लगेर चाहिँ यो ठाउँमा चाहिँ बस्न सक्ने अवस्था रहेछ, यो ठाउँमा बस्न नसक्ने अवस्था रहेछ भने त्यस्तो बताइ हामी बस्न सक्ने अवस्था रहेछ भने हामी फर्केर जान सकिन्छौँ। बस्न सक्ने अवस्था छैन भने हामीलाई त राज्यले चाहिँ केही व्यवस्था गर्नु पर्ला।
जिल्ला प्रशासनबाट चाहिँ यो विस्थापितहरूले चाहिँ फर्काउने कि यहीँ बसाउने भन्नेसम्म अहिलेसम्म त्यो निर्णय पनि गर्न सकिरहेको अवस्था छैन र त्यो जवाबदेहिता कहिले दिने हो?
धादिङका प्रमुख जिल्ला अधिकारी दीपक काफ्लेले शिविरमा रहेकाहरूलाई पुरानै थात थलोमा फर्काउने प्रयास भइरहेको बताए। तर बस्न उपयुक्त छ छैन भन्ने बारे परीक्षण गर्नका लागि पत्राचार गरे पनि केन्द्रबाट स्पष्ट जवाफ नआएकाले समस्या भएको बताए।
छिटोभन्दा छिटो आफ्नो थातथलोमा कसरी पठाउन सकिन्छ भनेर हामी अभ्यास गरिराखेका छौँ। त्यो क्रममा केही गाविसहरू, खास गरी उत्तरी क्षेत्रका केही गाविसहरू बस्नको लागि योग्य अयोग्य के छन् त्यसको चाहिँ भौगर्भिक अध्ययन होस् भनेर माग भएको कारणले गर्दाखेरि जिल्ला दैवी प्रकोप उद्धार समितिले निर्णय गरेर भूगर्भविदहरूलाई त्यो ठाउँको अध्ययन गर्नको लागि हामीले केन्द्रमा लेखेका छौँ। यो भूकम्पको जुन प्राधिकरणको कानुन पास हुने बित्तिकै हामी चाहिँ एउटा चाहिँ त्यो आवास योजना के कसरी अगाडि बढ्छ त्यो खालको कानुनी व्यवस्था भएपछि हामी त्यसलाई एउटै प्याकेजमा टुङ्ग्याउँछौँ भन्ने खालको मौखिक जवाफ मलाई प्राप्त भएको छ।
कतिपय आफ्नै बलबुताबाट घर बनाउन चाहन्छन्, तर सरकारको स्पष्ट नीति नहुँदा काम थाल्न सकेका छैनन्।
अनि यो नगरपालिका बनायो भनेको छ, अनि ठ्याक्कै अब आफैले अलिकति चाहिँ अलि गतिलो चाहिँ एउटा घर बनाउनु त भन्दाखेरि पनि अब करका कुराहरू अनि दर्ता गराउनु पर्ने कुराहरू त्यो कुराले गर्दाखेरि चाहिँ मान्छेहरू अलिकति आक्रोशितै छ। त्यही भएर अलिकति अब यो यस्तैमा चाहिँ अब निर्वाह गर्न चाहिँ अलि सकिँदैन।
राष्ट्रिय योजना आयोगकी पूर्व सदस्य डाक्टर विमला राई पुनर्निर्माण नीतिले अबको संरचना निर्माणमा अपाङ्ग मैत्री र भूकम्प प्रतिरोधी बनाउनु पर्नेमा जोड दिएको बताउनुहुन्छ।
भूकम्पले जति भत्कायो, भत्काएको संरचनाहरू बनाउँदा हिजोको भन्दा बलियो बनाऊ र हिजो बालबालिकाले प्रयोग गर्न सक्ने संरचना थिएनन् भने अब बालबालिकाले पनि प्रयोग गर्न सक्ने खालको घर बनाऊँ, अथवा चाहिँ त्यो धारासारा बनाउने, शौचालयहरू बनाउँदाखेरि, भर्याङहरू बनाउँदाखेरि अपाङ्ग भएका व्यक्तिहरू पनि जान सक्ने खालको बनाऊँ। हो, त्यसरी हिजोको भन्दा अझ राम्रो बनाऊँ भन्ने खालको एउटा अवधारणा चाहिँ आएको छ।
यी केही प्रतिनिधि पात्र र घटना मात्र हुन्। भूकम्पपछिको पुनर्निर्माणमा ढिलाइ हुँदा घरबारविहीन हजारौं जनता आशा र निराशाको दोसाँधमा चिसो रात काट्न बाध्य छन्। उनीहरूलाई व्यवस्थापन गर्न ढिलाइ भइसकेको छ।
मन्त्रीज्यू, यो हामीले दोस्रो रिपोर्ट पनि हेऱ्यौँ, जुन चाहिँ पुनर्निर्माण हुन नसक्दाखेरि भूकम्प प्रभावितहरूले कस्तो समस्या भोगेका छन् भन्ने विषयमा सिन्धुपाल्चोकको नाति काजीजीले सोध्नु भएको छ, पुनर्वास कहिलेसम्म हुन्छ भनेर।
हजुर, हामी पुनर्वासको समयमा आधारभूत केही कुराको बारेमा कमी छ, त्यो कमीको बारेमा सविस्तार चर्चा भइरहेछ। यतिखेर म कुनै राजनीतिक दललाई पुनर्निर्माण प्राधिकरण बनाउनलाई कुनै राजनीतिक दललाई दोष दिएर उम्किने पक्षमा छैन म सरकार पनि। अब यो सबैले खुला थाहा पाइसकेको विषय हो। यो अलिकति के समस्या भएको छ भने हिजो पुनर्निर्माण प्राधिकरणको अध्यादेश दियो थियो जसलाई टाइमली विस्थापन गर्नुपर्ने थियो। तत्कालीन दोष त नदिउँ भन्दा पनि हामी तत्कालीन कानुनमध्ये त्यसलाई तदारुक गरेको भएदेखि यो अहिलेको स्थिति आउँदैन थियो, यो भ्याकुम आउँदैन थियो। त्यो त्यहाँ कमी भयो। पुनर्निर्माण प्राधिकरण आओस् र एउटा जुन अन्तर्राष्ट्रिय ढङ्गले पनि रिकग्नाइज भएको, दाताले स्वीकार गरेको, त्यसमा पैसा हाल्न तयार पनि गरेको, फास्ट ट्र्याक ढङ्गले चाहिँ विकासको निर्माण गर्नुपर्छ र हामीले 5-6 वर्षभित्र चाहिँ पुनर्निर्माणको प्रक्रिया सक्नुपर्छ भन्ने जुन मान्यता प्राधिकरणले बोकेको थियो त्यो मान्यतालाई स्थापित गर्न पनि लागिरहने र काम पनि नरोकिकन चाहिँ जनताको जुन अहिलेको आवश्यकता छ, चिसो छ, जाडो छ, कठ्याङ्ग्रेका छन्, पीडा छ, त्यो पीडालाई सम्बोधन गर्ने गरी नक्सालाई पनि थ्रो गर्ने र अनुदानलाई पनि थ्रो गरेर अगाडि जाने र सामूहिक जमानाबाट पैसा दिएर पनि कम्तीमा 5 लाखको ग्रामीण क्षेत्रमा जो विपन्न गरिब छ 5 लाखको घर बनाउने र धनी मान्छेहरूलाई त 15-25 लाखको व्यवस्था छ, त्यो अनुसार हुने गरी हामी व्यवस्थापन गर्दैछौँ।
हजुर, अहिले चाहिँ यो एउटा प्रतिवेदनले चाहिँ 5,25,000 महिला र 28 लाख बालबालिकाहरूलाई तत्काल संरक्षणको खाँचो छ भनेर भनेको छ। त्यसै गरी 5 वर्ष मुनिका 4 लाखभन्दा बढी बालबालिकाले पौष्टिक आहार समेत पाएका छैनन् अनि 15 लाख बालबालिकाको शिक्षा चाहिँ प्रभावित छ। अनि यो राजनीतिक खिचातानीको उहाँहरू मारमा परिरहने मन्त्रीज्यू,
तपाईँले जुन मुद्दाहरू उठाउनु भएको छ, म यो रिपोर्ट मैले पनि हेरेको छु। यो संवेदनशीलतालाई बुझेर र शैक्षिक क्षेत्रका, किनभने शिविरमा यदि स्कुल राख्नुपर्ने हो भने पनि हामी छिटै शिविरबाट चाहिँ बाहिर लान सक्दैनौँ, स्कुलहरू टाढा छन् भने त्यो अस्थायी स्कुलको पनि व्यवस्था गर्नुपर्छ भनेर हामीले छलफल गरेका छौँ, क्याबिनेटमा हामीले छलफल गरेका छौँ। त्यो पनि कार्यविधि बनाएर त्यसरी जानुपर्छ कि अथवा स्कुलको शाखा पनि त्यहाँ लिएर चाहिँ त्यस्तो ठाउँमा जानुपर्छ र उनीहरूको शैक्षिक अधिकारलाई संरक्षण गर्नुपर्छ भनेर
तपाईँ पनि भूकम्प प्रभावित जिल्लाको हुनुहुन्छ, तपाईँको छोराछोरी त 8 महिनासम्म नपढी त बसेका छैनन् नि होइन?
म पनि त्यही भएर मेरा छोराछोरी त हुर्किसके निर्मलाजी, अब नाति नातिना पनि भर्खर जन्मेका छन्, त्यतातिर नजाउँ।
अथवा नाति नातिना पनि नपढी त?
म के मात्रै भनौँ भनेदेखि यो जुन संवेदनशीलता म पनि शिविरमा हेरेको छु, हेर्दाखेरि म नै हो प्रस्तावक चाहिँ अब हामीले शिविरमा यदि 2-6 वर्ष लाग्छ पुनर्निर्माण गर्नको लागि, शिविरबाट मान्छेलाई हटाउन सक्दैनौँ र पहिलेको अवस्थामा घर बनाउने स्थिति बन्दैन भनेदेखि ती बालबच्चाहरूको चाहिँ शिक्षाको लागि चाहिँ हामीले अस्थायी नजिकको विद्यालयको शाखा खोलेर पनि विद्यार्थीलाई पढाउने पर्छ र पढाउनेबाट चाहिँ वञ्चित गरिँदैन, स्वास्थ्यलाई पनि त्यही ढङ्गले परिचालन गर्नुपर्छ भनेर चाहिँ हामीले छलफल गरेका छौँ।
हजुर, अब एउटा चाहिँ
यो पनि निकास आउँछ भन्ने म विश्वास
हजुर विस्थापितहरूलाई चाहिँ अघि रिपोर्टमा पनि यहाँले सुन्नुभयो, उहाँहरू आफ्नो थलोमा चाहिँ फर्कन चाहनुहुन्छ, घर बनाउन चाहनुहुन्छ। अहिले माटो परीक्षण हुन सकेको छैन, अनुदान ऋण माग्न पनि स्पष्ट कानुन नहुँदाखेरि उहाँहरूले झन् शिविरमा नै कष्टकर जीवन बिताइसक्नु भएको छ। उहाँहरूलाई के भनेर जवाब दिनुहुन्छ?
होइन। अब योजना आयोग मार्फत र हाम्रा नेपाल सरकारका सम्बन्धित मन्त्रालय त्यो लाइन एजेन्सी मार्फत जहाँनिर गाउँ विकास समितिमा जनशक्ति छैन त्यो जनशक्ति पनि प्राविधिक जनशक्ति प्रत्येक गाउँ विकास समितिमा थप्ने र निम्न स्तरको जुन सिपमूलक तालिम सञ्चालन गरेर त्यसलाई पनि कोर टिममा राखेर चाहिँ परिचालन घर बनाउने खालको योजना बनाएर चाहिँ अगाडि सारिसकेका छौँ। हाम्रो डाक्टर साहबले भन्नुभयो हामी योजना आयोग छ नियमित ओभरअल गर्ने संस्था त्यही हो, त्यही मार्फत जान सक्छ सरकार भन्नुभयो। त्यही उहाँकैले भनाइलाई चाहिँ हामीले चाहिँ कार्यान्वयन गरेर योजना आयोग मार्फत र तलसम्म संयन्त्र र हामीले सबै मन्त्रालयहरूलाई पनि आफ्नो कार्यक्रम गर्न र त्यो भूकम्प प्रभावित जुन रकम छ जुन अहिले सहमति र सम्झौता हुँदैछ त्यो पनि मन्त्रालय मार्फतै अहिले काम गर्ने गरी प्रथम किस्ता निकासा गरेर काम अगाडि बढाउन सबै मन्त्रालयले चाहिँ आफ्नो पुनर्निर्माणको स्कुल, स्वास्थ्य चौकी, पुल, बाटोको लागि चाहिँ भूकम्प चाहिँ टेन्डर अगाडि बढाउन, मल्टिइयर टेन्डर अगाडि बढाउन जाने एकातिरको सोचको हामीले निर्देश गरिसकेका छौँ र गाउँ विकास समितिलाई त्यही पनि परिचालन गरेर म्यान पावर पनि व्यवस्थापन गर्ने, अस्थायी शिविरमा स्वास्थ्य र शिक्षालाई प्रभावकारी ढङ्गले छुट्टै संयन्त्र बनाएर जाने गरी चाहिँ हामीले नीति तय गरेका छौँ।
हजुर हजुर गोविन्दराजजी, यो सम्भव छ? योजना आयोगले गर्न सक्छ? अहिले मन्त्रीजीले भन्नुभयो नि हामीले योजना आयोगलाई जिम्मा दिएका छौँ भनेर,
होइन, संसारमा सबैको अनुभव छ। इन्डोनेसिया, पाकिस्तानको पनि नजिक गुजरातको पनि अनुभव छ। इन्डोनेसियामा जुन त्यो पुनर्निर्माण प्राधिकरण सम्हालेको साथीले त मलाई आउनुभएको थियो, भेट हुँदा उहाँले कार्यक्रममै भन्नुभयो यो पुनर्निर्माणका तिनवटा शत्रु हुन्छन् भनेर, एउटा राजनीति, एउटा ब्युरोक्रेसी र एउटा करप्सन। यो तिनवटा शत्रुलाई हटाउन सक्यो भनेदेखि पुनर्निर्माणको काम चाहिँ राम्रोसँग हुन्छ भन्नुहुन्थ्यो। र अहिले पनि कता कता अब यो कुरा मैले भन्नु पर्दैन, यहाँलाई प्रश्न देखिराख्नु भएको छ।
त्यो हटाउन सम्भव छ त अहिले? यहाँले पनि भोग्दै आउनु भएको छ।
तर पनि हामी राष्ट्रिय योजना आयोगमा छँदाखेरि हामीले यो कन्सल्टेन्सी पनि मागेको छ। जुन यहाँ एउटा भन्नुभयो हामी हाम्रै ठाउँमा जाने थियौँ, त्यहाँ बस्न सम्भव छ कि छैन भन्नुहुन्थ्यो। त्यो अध्ययन गर्नको लागि एउटा टोलीको माग भएको छ र त्यो चाहिँ म्याद सिकेपछि त्यो सबै दस्तावेज चाहिँ राष्ट्रिय योजना आयोगमा छ। त्यसैलाई खोलेर नै केही हाम्रो एक्सपर्ट टिमहरू, हामी यो जियोलोजिकल सोसाइटीसित पनि मैले छलफल गरेँ, नेपालमा त्यति धेरै एक्सपर्ट रहन्छन्, विदेशी र नेपालीहरू मिलाएर चाहिँ पठाउन सकिन्छ। त्यो कार्य प्रारम्भको गर्नेमा एउटा छेडमा छोडेर हामी हिँडेको हो, त्यसलाई निरन्तर दिएर मान्य मन्त्रीज्यूले भने जस्तै त्यो पनि गर्न सकिन्छ। भन्नाले प्राधिकरण नबन्नसम्म पनि हेरेर बसिरहनु, प्राधिकरण नहुँदै यो संसार डुब्यो भन्नु चाहिँ छैन। प्राधिकरण भएको भए काम अझ फास्ट रूपमा, फास्ट ट्र्याकमा हुन्थ्यो, किनभने त्यसलाई चाहिँ थुप्रै अधिकार दिएको थियो। अहिले त अब एउटा टेन्डर गर्नलाई पनि 25 दिन एक महिनाको नोटिस निकाल्नुपर्छ, ढिलो होला। तर प्राधिकरण नहुँदै जनतालाई चाहिँ त्यस्तै चिसोमा राख्ने, त्यसै केही नगरिकन बस्ने भन्ने चाहिँ त्यो एक्सक्युज मात्रै हो। तर प्राधिकरण नहुँदा पनि मान्य मन्त्रीज्यूले योजना आयोग मन्त्रालयको संयन्त्रबाट जान सकिन्छ। तर हामीले हेरौँ, सहरी विकास मन्त्रालयले जनताको लागि घर बनाउन कहिलेदेखि सुरु गरे, कति हजार बनायो, वर्षमा 4000 घर पनि बनाएर भ्याउँदैन। त्यस कारणले यो मन्त्रालयको संयन्त्र क्षमता नभएको हुनाले, दक्ष जनशक्तिहरू चाहिने जति नभएको हुनाले त्यहाँबाट गर्न त सकिन्छ, तर भने जति रिजल्ट आउँदैन। तर सुरुको रिलिफको कामहरू गर्नलाई जिल्ला दैवी प्रकोप, जिल्ला विकास समिति, गाउँ विकास समिति, मन्त्रालयहरूका शाखाबाट गर्न सकिन्छ। योजना आयोगले कोअर्डिनेसन गरेको छ, अझ पनि कोअर्डिनेसन गर्नुपर्छ।
अहिले हेर्दा त झन् धेरै मन्त्रालयलाई कामको जिम्मेवारी दिँदाखेरि त एउटा व्यक्तिले आफूलाई राहत लिन जानका लागि त 4-5 ठाउँमा धाउनु पर्ने अवस्था त झन् विकराल रहेछ उहाँहरूलाई।
एकदम एकदम। यो मन्त्रालयमा के छ भने अब हाम्रो एउटा त काम गर्ने क्षमता छैन र कोअर्डिनेसन जुन मैले दोस्रो चुनौती भनेको थिएँ, समन्वयको पनि ठुलो चुनौती छ। तपाईँलाई एउटा उदाहरण हेर्नु न, हामीले सुर्खेत र जाजरकोटको पुल 2063 सालमा सुरु गरेको पुल अहिलेसम्म सकिएको छैन। म पनि पोहोर साल गएर यो वर्ष सम्पन्नै हुन्छ भनेर पैसा पनि दियो। त्यसैले हाम्रो काम गर्ने क्षमता, काम गर्ने शैली चाहिँ एकदम ढिलो छ।
तैपनि केही काम चाहिँ गर्न सकिन्छ, तर यसलाई चाँडो गर्न र संसारभरिका अनुभवहरू बटुलेर यदि अगाडि बढ्ने हो, साँच्चै देशलाई दरिलो आर्थिक पुनर्निर्माण, भौतिक पुनर्निर्माण र सामाजिक पुनर्निर्माण अनुसार अगाडि बढाउने हो भनेदेखि प्राधिकरणको आवश्यकता छ र त्यही अनुसार म्यान्डेट दिएर अगाडि बढ्नुपर्छ।
हजुर, त्यो अघि यहाँले भन्नुभयो प्राधिकरणको आवश्यकता छ भन्ने कुरा त त्यसमा दुई मात्रै रहेन, तर अहिलेको अवस्थामा जति पनि मन्त्रालयलाई कामको जिम्मेवारी दिएको छ त्यसले जनताले राहत पाएका छैनन्, झन् दुःख पाइरहेका छन्।
हजुर,
त्यो एकीकृत डेस्क राखेर नै प्रभावितहरूलाई सेवा दिन सकिँदैन, जहाँ चाहिँ उहाँहरू प्रभावित भएकै ठाउँमा गएर।
सरकार भनेको देश चलाउने हो, सरकारले निर्णय गरेर जे पनि गर्न सकिन्छ। हरेक जिल्ला अथवा सभासद मान्य सांसदहरू आएको निर्वाचन क्षेत्रमा एउटा कानुनको मान्छे, एउटा अदालतको मान्छे, एउटा जिल्ला प्रशासनको, एउटा इन्जिनियर, सबै एउटा यो जेन्डरको भाइलेन्स हेर्ने मान्छेहरू हामी रिक्रुट गरेर राख्ने 3 महिनाको लागि प्राधिकरणले काम गर्न सक्छ। क्याबिनेटले निर्णय गरेर त अर्कोदेखि काम सुरु भइहाल्छ। त्यस कारणले when there is will there is way, कि हाम्रो काम गर्ने चाहना, इच्छा र भिजन भयो भने काम अगाडि बढाउन सकिन्छ। तर यहाँले भने जस्तै अहिले पनि केही काम गर्न सकिन्छ। अहिले सरकारले सुरु गरेको छ 10,000 रुपियाँ दिने भनेको छ।
हजुर मन्त्रीजी, उहाँले भन्नुभयो गर्न सकिँदैन,
गर्न सकिन्छ भनेरै मन्त्रालयलाई अगाडि सारेर हामीले कामलाई लिएर जान कोसिस गरेका छौँ, लिएर जान्छौँ।
तर पनि 4-5 घन्टा सदरमुकाममा पुगेर पनि एउटा व्यक्तिले एकैचोटि न्याय पाउँदैन, उसले राहत पनि पाउँदैन भने।
प्राधिकरण तपाईँले होइन, तपाईँले अलिकति के म हामीले सिङ्गल ट्र्याकमा हामीले सर्भिस सेन्टर तोकेर पैसा पनि बाँडेको, राहत पनि बाँडेको, अहिले 10,000 रुपियाँ पनि हामी त्यसरी दिन्छौँ। हामीले खाताको लागि भने चाहिँ छलफल भएको खाता छैन भनेदेखि खाता बाहेक हामीले दिन्छौँ। खाताको कुरा किन गरेको भने अर्काले दुरुपयोग नगरिदियोस् चाहन्छु।
अघि हाम्रो पूर्व उपाध्यक्षजीले भन्नुभयो योजना आएको एकीकृत डेस्क राख्न त सकिन्छ नि, सरकारलाई नि सहजीकरण गर्नुभएको छ उहाँले।
एकीकृत देश राखेको जिल्ला दैव प्रकोप समितिमा जे जे सबैको संयन्त्र छ, प्रत्येक ठाउँ चाहिँ सेल्टर सेक्टर छ, त्यसपछि एजुकेसन सेक्टर छ, त्यसै गरी चाहिँ अरू चाहिँ पुनर्स्थापनाको सेक्टर जिल्ला विकास समितिमा छ। त्यो हाम्रो जिल्ला विकास समिति त्यो संयन्त्र हो, त्यसमा अनुगमन राजनीतिक दलले गर्छन्, सभासदले अनुगमन गर्ने अधिकार दिएको छ, गाउँ विकास समिति त्यही खालको डेस्क राखेर अगाडि बढेको छ, एनजिओलाई पनि वान विन्डो सिस्टममा ल्याउने प्रयत्न गरिएका छन्। त्यसमा अहिलेको राज्यले हिजोदेखि म अहिले मात्रै हिजोदेखि नै एउटा पारदर्शी ढङ्गले नेपालमा जुन खालको भूकम्प हुँदाखेरि जुन ढङ्गले एड्रेस राज्यले गरोस्, सायद दुनियाँमा मैले सबैलाई सोधेको छु, यो तपाईँको उसमा के हैटीमा के भएको थियो अथवा हिजो चिनमा के गरिएको थियो, हिजो अस्ति चिलीमा भूकम्पको के गरिएको थियो, ती सबै चिजलाई हामीले सोद्धाखेरि योभन्दा अर्को राम्रो गर्न सक्दैन भनेर त्यहाँका एक्सपर्टहरूले जो काम गर्ने मान्छेले भनेका छन्।
हजुर म एकैछिन,
त्यसो भएको कारणले गर्दा म आग्रह गर्न चाहन्छु, जनता पीडामा छन्, त्यो इलिगल प्लाट गैर कानुनी काम भएका छन्, बलात्कार भएका छन्, चिसामा बसेका छन्, यो सच्चाइ हामीले पनि अनुभूत गरेका छौँ, तपाईँले पनि अनुभूत गरेका छन्, जनता त पीडित नै भयो।
हजुर म एकैछिन मन्त्रीजीलाई यहाँ रोक्छु।
ती चिजलाई सम्बोधन गर्न सरकार तयार छ।
उषाजी, यो प्रतिपक्षको भूमिका पनि त त्यति बलियो देखिएन। एउटा अहिले पुनर्निर्माण विधेयकमा प्राधिकरणको काम, कर्तव्य, अधिकार दर्जनौँ छन्, त्यसमा पनि अब महिला र बालबालिकालाई प्राथमिकता राखेर सम्बोधन गरिएको छैन।
बुझेँ मैले।
अहिले बलात्कारका घटना यहाँले पनि रिपोर्टमा हेर्नुभयो, धेरै बलात्कारका केस बाहिर नै आउँदैन, आएकालाई पनि उहाँले न्याय पाउनु भएको छैन। त्यस्तै गरी चेलीबेटी बेचबिखन भइराखेको छ, त्यसले सम्बोधन गर्न सक्छै सक्दैन भनेर यहाँहरूको चासो हुनु जरुरी छ कि छैन?
यसमा त समावेशी र लैङ्गिक जुन महिलाहरूको पीडा त जब महिलाको प्रतिनिधि हुँदैन उनीहरूले ग्रहणै गर्नु सक्दैन, अनुभवै गर्न सक्दैन। विशेष गरेर आन्दोलन र मधेसी केही दल र सरकारकै मिलेमत छ कि भन्ने आशंका कि उहाँहरू समावेशी प्रतिनिधित्व या त चाहँदिन भन्नु पर्यो, किनभने हामीले राखेको संशोधनमा त्यो एउटा विषय छ। अर्को कुरा पुनर्निर्माणलाई द्रुत गतिमा फास्ट ट्र्याकमा लाने हो भने नाका खुल्नुपर्छ, सहज ढङ्गले जनताले राहत, भूकम्प पीडित जनताले राहत पाउनु। भूकम्प पीडित युवाहरूको बालबालिकाको नाममा आएको भिजिट प्रोग्राम चाइनाको मित्र राष्ट्रले यो कुरा थाहा पाए, लज्जाको विषय होइन, राष्ट्रकै बेइज्जत हुने विषय होइन यो। र सम्बन्धित पार्टीकोमा चाहिँ आत्मआलोचना भएको भन्ने कुरा हामीले मिडियामा सुन्यौँ। म त यहाँबाट तपाईँहरूको मिडियाबाट के भन्न चाहन्छु, सरकारले अथवा प्रमुख प्रधानमन्त्रीले नै भूकम्प पीडित बालबालिका अथवा त्यो पीडित जनताको सामुन्ने माफी माग्नुपर्छ। यो पदीय दुरुपयोगको विषय हो। त्यस कारणले म एउटा लेखा समितिको सदस्य पनि भएको नाताले चाहिँ पदमा बसेर पदको चरम दुरुपयोग मात्रै नभएर पीडितहरूको भाग खोसेर आफ्नो छोरी नातिनी पठाउने त्यो पैसा असुल चाहिँ हुनुपर्छ, राज्यले लिनुपर्छ।
हजुर
यो चाहिँ मेरो मागै हो।
उहाँले जे कुरा राख्नु, म खालि करेक्सन मात्रै गर्न खोजेको। जहाँसम्म गलत भएको छ, बदमासी गर्छ सरकारका मन्त्री पनि त्यो कारबाहीको घेराभित्र आउनुपर्छ। यसको बारेमा म उषाजीसँग नै सहमत छु।
हजुर गोविन्दराजजी, यो विस्थापितहरूको अघि हामीले कुरा सुन्यौँ, उहाँहरूको मुख्य समस्या भनेको कतिपय अवस्थामा उहाँहरू आफ्नै थलोमा फर्कन चाहनुहुन्छ, उहाँहरूको त्यो माटो परीक्षण हुन नसकेका कारणले जान हुने हो केही न भनेर उहाँहरू एकदमै हजुर, त्यस्तो कतिपय अवस्थामा चाहिँ अनुदान पनि नपाएको धेरै समस्याहरू उठेका छन् यहाँ।
एकदम ठिक हो। हजुर, मैले यहाँलाई भने भदौको 5 छ होइन।
यो समस्याको समाधान गर्नका लागि यहाँ त एउटा विज्ञ पनि हुनुहुन्छ, राजनीतिक पार्टीको खिचातानीभन्दा बाहिर रहेर बोल्दाखेरि चाहिँ तत्कालै गर्न सक्ने चाहिँ के हो त?
तत्कालै के गर्नु पर्यो भने काउन्सिलिङ राख्नु पर्यो। मैले अघि नै भने, जस्तै अहिले मान्य मन्त्रीज्यूले पनि भन्नुभयो, सभासदज्यूले भन्नुभयो, हरेक गाविसमा काउन्सिलिङ। यो जनताले दुःख किन पाछन्? सिस्टम नभएको हुनाले, एउटा प्रणाली नभएको हुनाले जनताले दुःख पाएको छन्। जस्तै अस्ति खोकनामा एउटा कुरा आएको थियो, एउटा घरमा 3 परिवार बस्थे, घर भत्कियो, घर चाहिँ गुठीको जग्गामा बनाएको थियो, लालपूर्जा कसैको नाममा छैन, छुट्टबन्दको कागज पनि छैन। अब तिनै परिवार चाहिँ बेसहारा भएर बसेका छन्। हुनाले हाम्रो विगतमा प्रणाली नभएको कारणले गर्दाखेरि हामीसँग डकुमेन्टेसन छैन र डकुमेन्टेसन नभएको हुनाले यस्ता जनताहरूले दुःख पाइरहेका छन्। जस्तै अब श्रीमानले छोडपत्र गरिदियो, माइतीमा बसेको छ, उसँग कागजै छैन, उसले अब राहत नपाउने भयो। हुनाले यो हामी कहाँ सिस्टम नभएको हुनाले दुःख पाएको। अब सिस्टम डेभलप गर्नलाई अबदेखि लाग्नुपर्छ। त्यस कारणले पुनर्निर्माण भनेको घर बनाउने मात्रै होइन। यहाँ जति पनि मान्छेमा समझदारी देखिएको छ, इन्जिनियरहरू सोसाइटीमा पुनर्निर्माण घर र बाटो मात्रै होइन, पुनर्निर्माणको यो सिस्टम बनाउने, प्रणाली बनाउने हो जसमा सबै नागरिकले आफ्नो हैसियतमा बाँच्न पाओस्।
अघि धादिङको एकजना बहिनीले सोध्नु भएको थियो, उहाँको विवाह भइसकेको थियो, उहाँको श्रीमानसँग चाहिँ सम्बन्ध विच्छेद भयो, त्यसपछि उहाँलाई परिचय पत्र पनि दिएन।
हजुर, डिभोर्स भयो। हजुर,
उहाँ त एउटा उदाहरण मात्रै हो, धेरै समस्या चाहिँ
धेरै छन्, यहाँले भन्नु धेरै छन्। त्यो छोडपत्र मात्रै होइन, श्रीमानले नागरिकतै बनाए, श्रीमान मर्यो, श्रीमतीको नाममा जग्गै छैन, तपाईँको अब सार्वजनिक जग्गामा घर बनाएको थियो, घरै भत्कियो, लाल पूर्जा पनि छैन, अब घर कहाँ बनाउने, जग्गा छैन, घर नबनाइकन सरकारले पैसा दिँदैन। यो यावत कुराहरू प्रणाली बनाउनको लागि त्यही भएर गाउँमै काउन्सिलिङ, यो मान्छेहरूको काउन्सिलिङ गर्ने, मान्छेहरूको ग्रिभेन्सेसहरू सुन्ने, जुन प्राधिकरणले पनि त्यो एउटा उद्देश्यमा राखेको छ। यहाँले जुन महिलाहरूको बच्चाहरूको त्यो उद्देश्यमा छ प्राधिकरणको।
महिलाहरूको दीर्घकालीन विकासमा पुनर्निर्माण प्रक्रियालाई कसरी अगाडि जोड्न सकिएला त?
अहिले यो पुनर्निर्माणको तिनवटा पक्ष छन्। एउटा सामाजिक पुनर्निर्माण। सामाजिक पुनर्निर्माण कतिजना महिलाहरू एकल महिला भएका छन्, तिनीहरूको एकल महिला हुनुभन्दा पहिलेको जिन्दगी र अबको जिन्दगीमा फरक हुन्छ र यही मौका हो उनीहरूले पनि समाजमा आफ्नो हात उठाएर अनुहार उठाएर बाँच्न पाउने बेला यही हो। र यसमा हामीले जुन दक्षताका चिजहरू दिन्छौँ, इन्सेन्टिभ दिन्छौँ, साना साना बिजनेसहरू गर्नलाई तालिम दिन्छौँ, यो सबै चाहिँ महिलाहरूलाई त्यसमा समावेश गर्नुपर्छ। दोस्रो कि अपाङ्गता भएकाहरूले पनि पहिले जसरी बाँच्नु पाउनुपर्छ। अनाथ बच्चाहरू छन्, तिनीहरूलाई चाहिँ स्पेसल प्याकेज एउटा ल्याउनुपर्छ। अर्को पुनर्निर्माण भनेको आर्थिक पुनर्निर्माण हो, जो चाहिँ सायद मेरो विचारमा भौतिक पुनर्निर्माणभन्दा धेरै गुणा आवश्यक र चाहिने र गर्नुपर्ने हो र देशले त्यसले कायापलटै फेर्छ। त्यसमा चाहिँ हामीले गाउँमा के उत्पादन हुन्छ, उदाहरणको लागि एकजना दलित महिलाले त ढुङ्गा काट्नु भएको छ नि, गाउँमा गिटी कुट्नुपर्छ, यताबाट तपाईँले सिमेन्ट लाने ट्रक त उताबाट रित्तै आउँछ। अहिले काठमाडौँमा एउटा इँटाको भाउ चाहिँ 24 रुपियाँ भइसक्यो। तपाईँले सोलर प्यानल राखेर ग्राइन्डर राखेर त्यो महिलालाई इँटा काट्न सक्ने, ढुङ्गा काट्न सक्ने सजिलो बनाइदिनु स्किल दिनुभयो भने त्यो इँटा बेचेर त काठमाडौँमा त्यो इँटा 30 रुपियाँमा बिक्री हुन्छ नि, त्यो ट्रक त्यो इँटा लिएर आउँछ। त्यस कारणले यो रुरल अर्बन लिङ्केज गर्ने र रोजगारीका अवसरहरू उत्पादन गर्ने चाहिँ यो मौका हो। र घर निर्माण गर्नलाई महिलाहरूले सबै चिज गरेका छन्। अहिले मेकानिकल इन्जिनियर पढाएका छन्, लेथ मेसिन अपरेटरहरू महिलाहरू छन्, गाडी महिलाहरूले चलाएका छन्। त्यस कारणले घर बनाउने जुन मिस्त्रीको तालिम दिन्छ त्यसमा अधिक से अधिक महिला राखेर उहाँहरूलाई स्किल टेस्टको सर्टिफिकेट दिएर र एक किसिमको ड्रेस र टुल्सहरू 6-7 हजारमा पाउँछ दियो भने त्यो समाजले उहाँहरूलाई छुट्टै किसिमले रिकग्निसन गर्छ। मैले जुन उदाहरण दिएँ, त्यस कारणले मान्छेलाई डिग्निटी र एक्नोलेजमेन्ट दिने किसिमको प्याकेजहरू हामी कहाँ थुप्रै ल्याउन सकिन्छ, आर्थिक प्याकेजहरू, र त्यसरी नै आर्थिक निर्माण हुन्छ। त्यसपछि बल्ल घर निर्माणको कुरा चाहिँ सजिलो, जुन चाहिँ सजिलो कुरा हो, यो हिसाबले हामी गयो भने अगाडि बढ्न सक्छौँ।
कानुनी र नीतिगत व्यवस्था नभई त यी सबै व्यवस्था कार्यान्वयन गर्न त गाह्रो हुन्छ नि।
कार्यान्वयनमा हामी साह्रै कमजोरी छौँ, तैपनि अब छौँ भनेर बस्ने बेला त छैन नि। अब चाहिँ विशेष गरी ग्रामीण क्षेत्रमा महिलाहरूलाई इम्पावर गर्नु भने कार्यान्वयनमा झन् चाँडै जान सक्छौँ।
हजुर उषाजी, अब यहाँले के प्रतिबद्धता जाहेर गर्नुहुन्छ? ती प्रभावितहरूले यहाँको कुरा पनि सुन्न चाहनुहुन्छ, यहाँ एउटा सांसद त्यसमा पनि महिलाको नेतृत्व गरिराख्नु भएको छ भने यहाँको भूमिका के हुन्छ अब?
निश्चितै पनि म उहाँहरूलाई भरोसा दिलाउन चाहन्छु। मैले आफ्नो ठाउँबाट गर्न सक्ने पहल कदमी र घचघच पर्ने सरकारलाई अलिकति चाँडो फास्ट ट्र्याकमा चाहिँ ती पीडितहरूले, महिलाहरूले, बालबालिकाले, अपाङ्गहरूले, ज्येष्ठ नागरिकहरूले अथवा आम भूकम्प पीडित नागरिकहरूले चाँडोभन्दा चाँडो चाहिँ उनीहरूले चाहिँ आवश्यक पर्ने चाहिँ राहतको सामग्रीहरू पाउनुपर्छ, म यो भन्न चाहन्छु।
अब हामीले बलात्कारको अघि घटना पनि बढिराखेको हामीले हेऱ्यौँ, त्यस्तै गरी अहिले धेरै चेलीबेटी बेचबिखन पनि बढेको छ।
अब यहाँहरूले भनेर मात्रै हुँदैन नि, भोलि नै गर्ने काम चाहिँ यहाँको एउटा सांसदले के हुन्छ त?
होइन, हामी महिला सभासदहरू पनि यो विषयमा हामी छलफल गर्नेछौँ र हामीले विगतमा पनि चाहिँ यस्ता कुराहरू
संसदभित्र यहाँको भूमिका भोलि नै के हुन्छ? अब
हामी केही न केही महिलाहरू, सबै अल पार्टी महिलाहरू र भित्रको संसदभित्र निश्चितै निश्चितै कङ्ग्रेस त जहिले पनि जनतालाई जति बेला सङ्कट हुन्छ काङ्ग्रेस त्यहाँ हुन्छ।
यहाँको पार्टीले पनि त केही भूमिका,
त्यो चाहिँ म एकदम
8 महिनासम्म त सङ्कट भोगिरहेछन् जनताले।
कन्फिडेन्स छु। काङ्ग्रेस कोही बेला सत्तामा कोही बेला सत्ता बाहिर, त्यो अभ्यास छ। हामीलाई यो छैन कि सधैँ सत्तामै जानुपर्छ भने प्रतिपक्षमा भएर जनताको पक्षमा र जनता र राष्ट्रको पक्षमा काङ्ग्रेस जहिले पनि छ। र यो पुनर्निर्माणको विषयमा चाहिँ म के अनुरोध गर्न चाहन्छु भने भूकम्पले दिएको पीडालाई एउटा अवसरको रूपमा रूपान्तरण गर्नु जरुरी छ। यसमा कुन पार्टी सत्तामा छ कुन सत्ता बाहिर त्यो विषय बनाइनु हुँदैन। त्यो राष्ट्रिय सङ्कटलाई राष्ट्रिय रूपमा एकता भएर, एकताको विकल्प छैन, यसलाई समाधान गर्नुपर्छ। र पुनर्निर्माणको एकीकृत बस्ती त्यहीँनिर चाहिँ महिलाहरूलाई बालबालिकाहरूलाई उद्योगसँग पनि त्यहाँ के हुन्छ त, जस्तै धादिङमा धादिङको माटोले के उत्पादन गर्न सक्छ त्यसलाई हामीले रिसर्च गरेर चाहिँ त्यसलाई चाहिँ अर्थतन्त्रमा पनि चाहिँ हामीले टाइअप गर्नुपर्छ र त्यहाँ चाहिँ रोजगारी पनि पर्याप्त मात्रामा जहाँ जुन ठाउँमा जे हुन्छ त्यसमा चाहिँ अब कृषि अथवा अरू अरू कुराहरूमा चाहिँ आत्मनिर्भर हुँदै यो देशलाई नै आत्मनिर्भर बनाउनुपर्छ।
हजुर, हस् हस्
यही कुरा चाहिँ म सम्पूर्ण पीडित दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु।
हजुर हस्। मन्त्रीज्यू, अहिले नेपाली सेनामा प्रहरी र सशस्त्र बलमा गरी 10,000 भन्दा बढी महिलाहरू हुनुहुँदो रहेछ करिब। त्यसै गरी माओवादी जनयुद्धका जति बेला चाहिँ उहाँ लडाकु हुनुहुन्छ, अहिले पूर्व लडाकु हुनुहुन्छ, महिलाहरूको सङ्ख्या पनि 10,000 भन्दा बढी नै छ। त यो जनशक्तिसँग त जोखिमपूर्ण काम गर्ने अनुभव पनि छ, उनीहरूलाई दीर्घकालीन पुनर्निर्माणमा परिचालन गर्न सकिँदैन।
यो जनशक्ति जुन तपाईँले भन्नुभयो महिलाहरूको जनशक्ति, र यो महिलाहरूको जनशक्तिलाई पुनर्निर्माणमा पनि देखे जति जम्मै लाग्छन् भन्ने पनि होइन र सङ्ख्यामा दिएका जति मान्छे सबै छन् भन्ने पनि होइन। आफ्नो आफ्नो ढङ्गले सेटलमेन्ट गरिसकेका छन्। जो सेनामा बसेका छन्, पुलिसमा बसेका, ऊ अहिले पनि पुनर्निर्माण छ, राज्य सुरक्षाको पुनर्निर्माण छन्। माओवादी लडाकुलाई पुनर्स्थापनाको व्यवस्था गरेर प्याकेज दिएर गाउँ पनि पठाइएको छ। त्यो त्यही प्रक्रियाभित्र छन्। अब छुट्टै सङ्ख्या त्यो शक्ति पनि छैन। जो गाउँमा बसेका छन् महिलाहरू र पुरुषहरू मिलेर अहिले चाहिँ एउटा के भने महिलाको सङ्ख्या सबै मान्छेहरू चाहिँ यहाँ गाउँमा चाहिँ सिनियर सिटिजन र महिला मात्रै हुने, जुन एउटा बालबालिका मात्रै हुने, युवाहरू शक्ति जनशक्ति बाहिर गएको जुन पेचिलो स्थिति छ, त्यो पेचिलो स्थिति अहिले पुनर्निर्माण प्रक्रियाभित्र चाहिँ सबभन्दा जटिल पेचिलो स्थिति हो। त्यसलाई सम्बोधन गर्नुपर्ने र कम्तीमा मुलुकमै अहिलेको बेलामा मुलुकमै हाम्रा नागरिक युवा नागरिकलाई फर्काउनु पर्ने एउटा विश्वासिलो वातावरण सिर्जना गर्नुपर्ने चुनौती अहिले यो सरकारसँग छ। यो संविधान बनेपछि सबै स्थिति ठिक भएपछि ती मान्छे फर्काउने गरी रोजगार सिर्जना हुन्छ। अहिले पुनर्निर्माणको लागि चाहिँ जति जनशक्ति चाहिन्छ, पुनर्निर्माण भन्दाखेरि अहिले डाक्टर साहबले भनेको कुरामा 100% म सहमत छु। पुनर्निर्माण भनेको घर र पुल बनाउनु मात्रै होइन, सामाजिक र आर्थिक पुनर्निर्माण सहित र सुरक्षित आवास सहितको त्यो सुविधा सम्पन्न जीवन हो। त्यसको परिकल्पना अहिलेको अवसरलाई हामीले गरेका छौँ। त्यही परिकल्पना सहित हामी सामाजिक आर्थिक पुनर्निर्माण सहितको स्वाभिमान र एकीकृत राष्ट्र बनाउन चाहन्छौँ भनेका छौँ। हामीले त्यो संविधान अहिले मुलुकमा दिएका छौँ। अहिले चाहिँ के चिन्ता नगर्न म आग्रह गर्न चाहन्छु यो टेलिभिजन मार्फत, महिलाहरू चाहिँ के अरे डिस्क्रिमिनेसन हुन्छन् कि होइन। अहिले सिङ्गो रूपमा पुनर्निर्माणको नेतृत्व महिलाले घर घरबाट लिनुपर्ने आजको यो अवस्था छ। यो अवस्थालाई बाबा नेतृत्वमा गुनासो गर्नुहुन्छ, यो मुलुक हौँ, राष्ट्रपति बनाएका छौँ महिलालाई, यो मुलुक हो, प्रत्येक ठाउँमा चाहिँ राजनीतिमा हामीले चाहिँ अगाडि बढाउन दिएका छौँ।
अनि नेतृत्व तहमा कहिले लिन्छन्? सिइओ पनि महिलै बनाउनुहुन्छ कि यहाँहरूले?
Why not? त्यसमा सिओ पनि बनाउने कुरामा हामीले जुन क्राइटेरिया तोकेका छौँ त्यो क्राइटेरियामा आयो भने सिओ पनि हुन सक्छन्। तपाईँ यति कुरा चाहिँ ढुक्क के हुनुहोस् भने 33% त विशेष अधिकार दिएका छौँ, स्थानीय निकायमा त 40% महिलाहरूलाई विशेष अधिकार दिएका छौँ। फेरि अर्को बाँकी रहेको सिटमा चाहिँ महिलाहरूले सहभागी हुन पाउँदैन, प्रतिस्पर्धा गर्न पाउँदैन भने चाहिँ यो खालको प्रिभिलेजलाई नेपाली महिलाहरूले आत्मसात गरेर त्यो चुनौती फेस गरेर मुलुकलाई अघि लानको लागि नेतृत्व प्रदान गरून्। त्यो नेतृत्व दिन चाहिँ हामी सरकारको तर्फबाट तयार छौँ भन्ने कुरा यहाँलाई विश्वास दिलाउन चाहन्छु।
हस् हस्, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा पुनर्निर्माणको ढिलाइले महिला र बालबालिकालाई परेको असरका बारेमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्दराज पोखरेलज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी सभासद उषा गुरुङजीलाई र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री आनन्द पोखरेलज्यू, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
आज हामीले कार्यक्रममा पुनर्निर्माणको ढिलाइले महिला र बालबालिकामा परेको असरका बारेमा छलफल गऱ्यौँ। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज mahilakhabar.com पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकोण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।